आजको हाम्रो प्रथम महानगर पुरुष शारीरिक सुगठन प्रतियोगिता 2082 माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई हाम्रो हार्दिक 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 स्वागत गर्न चाहन्छौँ।
आज यो शारीरिक सुगठन प्रतियोगितामा यसरी सहभागी भएर केही भए पनि आफ्नो शरीर र आफूलाई माया गर्न प्रेरित हुनेछ भन्ने विश्वास लिएको छु। र आजको यस कार्यक्रममा सम्माननीय प्रधानमन्त्रीज्यूको उपस्थितिले हामी खेलप्रेमी शारीरिक सुगठनमा लागेका सबैको लागि हौसला प्रदान गर्नुभएको छ। म उहाँप्रति आयोजक संस्थाको तर्फबाट अनुग्रहित भएको निवेदन गर्न चाहन्छु। साँच्चै भन्नुपर्दाखेरि mother of the all sports हो। सबै खेलकुदको लागि शारीरिक बल चाहिने त्यो व्यायाम हाम्रो बडी बिल्डिङले मात्र दिन सक्छ। र अर्को यसको राम्रो पक्ष भनेको अरू खेलहरूमा प्रथम हुनलाई, दोस्रो हुनलाई, तेस्रो हुनलाई, जित्नको लागि विपक्षीलाई पछाड्नुपर्छ। विपक्षीलाई चोटपटक नदिइकन हामी जित्न सक्दैनौँ। तर बडी बिल्डिङ यो शारीरिक सुगठन प्रतियोगिता यस्तो हो, विपक्षीले चोट नदिइकन पनि हामी जित्न सक्छौँ, सफल हुन सक्छौँ। त्यो भएको कारणले यस्तो राम्रो व्यायामलाई हामी अब राज्यले पनि आत्मसात गर्नुपर्छ, यसलाई त्यही ढङ्गले लिनुपर्छ जस्तो लाग्छ। तर राज्यले चिनेको छैन। त्यो भएको कारणले अबको मितिदेखि हामी के अपेक्षा गरौँ भने नेपाल सरकारले हस्पिटल बनाउने, स्वास्थ्य चौकी बनाउनेबाट काम गर्दैन, खेल मैदान र जिमशालाहरू पनि बनाउनेछ। नेपाल जस्तो गरिब मुलुकमा हामी धेरैपल्ट सुन्यौँ, prevention is better than cure. त्यो किन भन्दाखेरि नेपाल जस्तो ठाउँमा रोगभन्दा उपचार महँगो छ। त्यो भएको कारणले धेरै नेपालीहरू उपचार नपाउँदै मर्छन्। रोग लागेको खण्डमा मर्न लागेको बिरामीले धेरै जिउँदो मान्छेहरूलाई मारेर जान्छन्। त्यो भएको कारणले नेपालको अहिलेको आर्थिक मानचित्रले झन्डै 21% को हाराहारीमा हामी गरिब छौँ। गरिब देशको लागि उपचार पाउनु भनेको ज्यादै महँगो छ। त्यो भएको कारणले साँच्चैको हामी नारा लगाउने, चर्चा गर्ने मात्र होइन, रोग लाग्नुभन्दा उपचार गर्नु उपयुक्त छ भने हाम्रो जीवनशैलीमा थोरै व्यायामसँग जोडिनु आवश्यक छ। व्यायाम गर्नु जरुरी छ र व्यायाम खेलाडीहरूको लागि मात्र होइन, व्यायाम पदक जित्नको लागि मात्र होइन। पदक त कुनै दिन बिर्सेला, तर व्यायामबाट पाउने पदक जीवनपर्यन्त त्यो स्वास्थ्य लाभ हाम्रो लागि ठुलो प्रतिफल हुन्छ। त्यो भएको कारणले आजको यो कार्यक्रमले हामी वडा कार्यालयले फोहोर जम्मा हुँदाखेरि सम्झिने, बत्ती निभ्यो भने सम्झिने, बाटोघाटो बिग्रियो भने सम्झिने यो संस्था यस्तो कार्यक्रमबाट पक्कै पनि महानगरवासीहरूको सुस्वास्थ्य, महानगरवासीहरूलाई निरोगी बनाउन प्रेरित गर्नेछ भन्ने आशा लिएको छु।
धन्यवाद।
माननीय प्रधानमन्त्रीज्यूलाई। Relax. Thank you. Chest muscle, side chest. Tag number 67 मा हुनुहुन्छ उपेश सापकोटा, फिटनेस ग्यारेज न्यू रोडबाट। ट्याग नम्बर 68 मा हुनुहुन्छ क्रिस महर्जन, नेपाल ताइक्वान्डो काठमाडौँबाट। Thank you. धन्यवाद, धन्यवाद सम्पूर्ण खेलाडीहरूलाई। बस्नुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब सामूहिक फोटो।
हामीले यसो बाहिरबाट हेर्दाखेरि चाहिँ अल्गो हाइटको ठुलो ज्यानको बडी बिल्डर मजा लाग्दो रहेछ क्या। यसको अर्थ अरू मजा नलागे होइन, अरू पनि एकदम राम्रो छ, तर त्यही अनुसार बडी चाहिँ त्यसै गरी ज्यान पनि बडी बिल्डर भन्दाखेरि बडी बिल्डर जस्तै देखिँदा आनन्द आउँदो रहेछ। अब यो हामी जजमेन्ट त गर्न सक्दैनौँ, कति बेर के गर्दा राम्रो हुन्छ भन्ने कुरा मेलो पाइँदैन, हेर्ने मात्रै हो। आफूलाई लाग्न सक्छ, तर त्यो लागेको कुरा पहिले नै भन्न पनि हुन्न फेरि। त्यसो भएर जो साथीले जित्नुहुन्छ, जो खेलाडीले जित्नुहुन्छ उहाँलाई धेरै धेरै बधाई। जो मिस्टर महानगर बडी बिल्डरको रूपमा आज प्रतिस्पर्धामा अगाडि आउनुहुन्छ उहाँलाई धेरै धेरै बधाई छ र आगामी दिनका लागि पनि धेरै धेरै शुभकामना। अरू साथीहरूलाई पनि सबैलाई धेरै धेरै बधाई, धेरै धेरै शुभकामना। मैले हेर्दा उमेर समूह फरक हो, तर एक से एक फर्स्टै फर्स्ट देख्छु म त, सबै फर्स्ट जस्तो लाग्छ। विभिन्न तौल समूहमा फर्स्ट बाहेक द्वितीय नै देखिनँ मैले। म सबैलाई बधाई भन्न चाहन्छु। हाम्रो देशको स्वास्थ्य नीतिमा निरोगी नेपालको नीति लिएका छौँ। मूल नीति, हाम्रो स्वास्थ्य नीतिको मूल नीति नै निरोगी नेपाल हो। निरोगी नेपाल भनेको अस्पताल गएर निको हुने भन्दा पनि व्यक्तिलाई निरोगी बनाउने, आरोग्यता, निरोगी व्यक्ति राख्ने। निरोगी व्यक्ति राख्न विभिन्न प्रकारका पक्षहरू छन्, तर सबभन्दा महत्त्वपूर्ण पक्ष निरोगी नेपाल राख्नका लागि सरकारले एउटा खेल विशेषमा मात्रै ध्यान दिएको होइन। यो वा त्यो खेल विशेष, यो वा त्यो विधा विशेष, यो वा त्यो शिक्षा विशेष अथवा यो वा त्यो स्वास्थ्य विशेषका पक्षहरूमा मात्रै ध्यान दिएको होइन। आहार भनेको पेट भर्नका लागि होइन, स्वस्थ सन्तुलित खाना व्यक्तिले खान पर्दछ। पेट भर्न होइन, स्वस्थ रहनका लागि खानुपर्दछ। त्यसकारण हरेक नागरिकलाई स्वस्थ आहार उपलब्ध होस्, त्यस दिशामा सरकार काम गरिरहेको छ। व्यायामका विभिन्न विधामा, विभिन्न खेल क्षेत्रहरूमा, विभिन्न खेलहरूले पनि स्वास्थ्य राम्रो राख्न र मानिसलाई व्यायामको आवश्यकता या शारीरिक श्रमको आवश्यकता परिपूर्ति गर्न ठुलो मद्दत पुर्याउँछ। दोस्रो, काम, व्यायाम आदि। नेपाललाई आफ्ना खेलको उत्कृष्टताबाट विजयी बनाएर ल्याउने खेलाडीहरूलाई हामीले सम्मानित गर्ने गरेका छौँ, सम्मानित गर्छौँ। हरेक विधामा अन्तर्राष्ट्रिय स्तरमा जितेर आएका खेलाडीहरूलाई त्यो गर्ने गरेका छौँ। हामीले निरोगी नेपाल यतिकै भनेका होइनौँ, सम्पूर्ण पक्षहरूलाई ध्यानमा राखेर विचार गरेर नै भनेका छौँ। अस्पतालको कुरा गर्नुभयो, डाक्टरको कुरा गर्नुभयो, क्लिनिकहरूको कुरा गर्नुभयो। हामी अस्पताल पनि बनाउनु छ, डाक्टर पनि उत्पादन गर्नु छ, नर्स पनि उत्पादन गर्नु छ, औषधि पनि बनाउनै पर्छ, बनाउनु छ। तर त्योभन्दा अगाडि हामी रोगी मान्छे नै, रोगीको सङ्ख्या नै घटाउने, रोगी हुनै नपाओस् भन्ने कुरामा पहिलो ध्यान दिने, निरोगी नेपाल आरोग्यतामा ध्यान दिने, त्यसका लागि खेलकुद, व्यायाम, खानपिन, आरामको सन्तुलन आदि कुराहरू र खेल क्षेत्रलाई अझ बढावा दिने। यसले काम गर्ने उत्साह, स्फूर्ति, जाँगर र सामर्थ्य पैदा गर्छ। त्यसकारण यो अघि भने जस्तै एउटा आधार हो। अरू खेलहरूका लागि पनि शारीरिक स्वस्थता आवश्यक छ। यही चिज साथीहरूले यहाँ देखाउनु भएको छ। म अत्यन्तै खुसी व्यक्त गर्न चाहन्छु। सबै साथीहरूलाई म धेरै धेरै शुभकामना भन्न चाहन्छु। खेलप्रेमी सबै साथीहरूलाई खेललाई उत्साह बढाउन, उत्साह दिन यहाँ उपस्थित हुने साथीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सबैको साथ, सहयोग र प्रेरणाबाट खेल अगाडि बढ्ने हो, अगाडि बढ्दै जाओस्। अब विलम्ब नगरौँ। म आफ्नो भनाइ टुङ्ग्याउँछु। सबैमा शुभकामना।
सम्पन्न गरिसकेका छौँ। हुनुहुन्छ युवराज बस्नेत, फिटनेस ग्यारेज थापाथलीबाट। ट्याग नम्बर 43मा हुनुहुन्छ सुशान्त श्रेष्ठ, power physical fitness, Pepsi Cola Kathmandu, Pepsi कोलाबाट। Tag number 54मा हुनुहुन्छ सुरेश मुनिका, नेपाल व्यायाम मन्दिर काठमाडौँबाट। ट्याग नम्बर 68मा हुनुहुन्छ क्रिस महर्जन, नेपाल व्यायाम मन्दिर काठमाडौँबाट। प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यूलाई मायाको चिनो प्रदान गर्दै हुनुहुन्छ। अब हामी आजको यस अन्तिम प्रतिज्ञाको घडी, अर्थात् हामी ओभरअल च्याम्पियनको घोषणा गर्न गइरहेका छौँ। नेपाल व्यायाम मन्दिर काठमाडौँबाट उहाँले प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। 5 लाख प्राप्त गर्नुभएको छ। समूहगत विजेतामा पनि उहाँले 75,000 प्राप्त गर्नुभएको छ। त्यसै कारण नगद रु 5,75,000 प्राप्त गर्दै हुनुहुन्छ हाम्रा आजको ओभरअल च्याम्पियन खेलाडी क्रिस महर्जन। हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूबाट हाम्रा आजको प्रथम महानगर स्तरीय बडी बिल्डिङ प्रतियोगितामा काठमाडौँ महानगरपालिका 22 वडाबाट सञ्चालित आजको यस प्रथम महानगर शारीरिक सुदृढ प्रतियोगिताका विजेता क्रिस महर्जन। र ट्रफी, प्रमाणपत्र।